सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
नक्कली भुटानी शरणार्थी प्रकरणका 16 दोषीलाई सजाय। पूर्व मन्त्री रायमाझी सहित 9 जनालाई 4 वर्ष कैद, खाँडलाई 2 वर्ष।
सरकारी विज्ञापनमा एकद्वार नीति सर्वोच्चद्वारा खारेज, निजी मिडियाले पनि सरकारी विज्ञापन पाउने बाटो खुल्यो।
काठमाडौँ उपत्यकामा हैजाका शंकास्पद बिरामी भेटिए। बर्खायाममा खानेपानीका स्रोत प्रदूषित हुने जोखिम उच्च, पानी उमालेर मात्र पिउन सुझाव।
सजिलो उपाय पानी उमालेर पिउने। प्राय मनतातो पानी भनेर पिउने चलन छ, त्यो अझ बढी खतरा हुन्छ। हामीले पानी उम्लिसके पछाडि 20 सेकेन्डसम्म पानी उमालिराख्ने।
तनावका बीच अमेरिका रुस अन्तरिक्ष सहकार्य निरन्तर। बैकोनुर कोस्मोड्रोममा नासा प्रमुखको झण्डै 8 वर्ष यताकै पहिलो भ्रमण।
र स्पेन 16 वर्षपछि विश्वकपको फाइनलमा उपाधि दावेदार टोली फ्रान्स पराजित। आज मध्यराति 12:45 बजे अर्जेन्टिना र इङ्ल्यान्डले खेल्दै।
खबरको सिलसिला सुरुमा नक्कली भुटानी शरणार्थी प्रकरणका 16 दोषीलाई सजाय निर्धारण भएको विषय। यो विषय आजका सबैजसो पत्र पत्रिकाले छापेका छन्। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने नाममा ठगी गरेका 16 जना दोषीलाई जिल्ला अदालत काठमाडौँले न्यूनतम 1 वर्षदेखि अधिकतम 4 वर्षसम्मको सजाय निर्धारण गरेको छ। पूर्व मन्त्री टोपबहादुर रायमाझी सहित 9 अभियुक्तलाई झनै 4 वर्ष कैद र 40,000 रुपैयाँ जरिवाना तोकेको छ भने अर्का पूर्व मन्त्री बालकृष्ण खाँडसहित 2 जनालाई झनै 2 वर्ष कैद र 20,000 रुपैयाँ जरिवाना ठहर्याएको छ। बाँकी 5 अभियुक्तको हकमा झनै 1 वर्ष कैद र 10,000 जरिवाना निर्धारण भएको छ। 4 वर्ष कैद र 40,000 जरिवाना तोकिएका अन्य अभियुक्तहरूमा पूर्व गृह सचिव टेकनारायण पाण्डेसहित केशव प्रसाद दुलाल, सानु भण्डारी, सागर राई, सन्देश शर्मा, डाक्टर इन्द्रजित राई, गोविन्द कुमार चौधरी र आङटावा शेर्पा रहेका छन्। भुटानी शरणार्थी नेता टेकनाथ रिजाललाई भने पूर्व मन्त्री खाँड बराबर 2 वर्ष कैद र 20,000 जरिवाना निर्धारण भएको छ। त्यस्तै 1 वर्ष कैद र 10,000 जरिवाना तोकिएकामा नरेन्द्र केसी, शमशेर मिया, हरिभक्त महर्जन, निरञ्जन खरेल र बेचन झा छन्। न्यायाधीश तेजबहादुर खड्काको इजलासले असार 23मा कसुर ठहरको फैसला गरेकोमा हिजो सजाय सुनाएको हो। विभिन्न कसुरमा बेग्ला बेग्लै सजाय र जरिवाना तोकिएकोमा सबैभन्दा बढी सजायमा दोस्रो धेरै सजायको आधा जोडेर एकीकृत सजाय निर्धारण गरेको छ। सजाय निर्धारण भएको प्रतिवादीलाई विभिन्न कसुरमा कैद र जरिवाना तोकिएको हुन्छ। फैसला कार्यान्वयन हुने कैद र जरिवाना एकीकृत तर्फको कसुरमा ठहरेको कैद र जरिवाना मात्र हो।
निजी मिडियाले पनि सरकारी विज्ञापन पाउने बाटो खुलेको छ। सर्वोच्च अदालतका न्यायाधीश द्वय सारङ्गा सुवेदी र नृपध्वज निरौलाको हिजोको इजलासले सरकारी निकायबाट दिइने विज्ञापन सरकारी सञ्चार माध्यमलाई मात्र दिने सरकारको निर्णय बदर गरेको हो। एक हप्ता अघि सकिएको अन्तिम बहस पश्चात सर्वोच्चले हिजो फैसला गरेको हो। फैसलाको लिखित आदेश भने सार्वजनिक भइसकेको छैन। नेपाल मिडिया सोसाइटीका तर्फबाट रिट निवेदक अधिवक्ता अनन्तराज लुइटेलले सरकारी निर्णय बदर भए पनि परमादेशका हकमा अदालतले बोलेका विषय पूर्ण पाठ आएपछि मात्र थाहा हुने बताउनु भएको छ। रिटमा 22 र 23 असारमा दुवै पक्षका तर्फबाट बहस भएको थियो। नेपाल मिडिया सोसाइटीका तर्फबाट वरिष्ठ अधिवक्ताहरू सतीश कृष्ण खरेल, रमेश बडाल, ललित बहादुर बस्नेत, दिनेश त्रिपाठी र अधिवक्ताहरू अनन्तराज लुइटेल, विकास भट्टराई, कीर्तिनाथ शर्मा पौडेल, विशाल थापा, दुर्वासा लुइटेल, रामप्रसाद पुडासैनी, डाक्टर बालकृष्ण चापागाई, डाक्टर प्रेमराज सिलवाल लगायतले बहस गर्नुभएको थियो भने सरकारी पक्षबाट महान्यायाधिवक्ता नारायण दत्त कडेल र नायब महान्यायाधिवक्ता उद्धव प्रसाद पुडासैनीले बहस गर्नुभएको थियो। मिडिया सोसाइटीका तर्फबाट बहस गरेका कानून व्यवसायीले निजी मिडियालाई लामो समयदेखि दिइआएको विज्ञापनको सुविधा कटौती गरेर सरकारले मिडियालाई नाकाबन्दी मार्फत सिद्ध्याउने मकसद राखेको जिकिर गर्नु भएको थियो। निजी मिडियाले पनि सरकारी विज्ञापन पाउने बाटो खुल्यो शीर्षकको खबर नयाँ पत्रिकामा छ। आज यो खबर सबै पत्र पत्रिकामा छ।
मिटर ब्याज पीडितले आन्दोलनका लागि काठमाडौँतर्फ यात्रा थालेपछि सरकारले यसअघि गठन भएका सबै आयोगका प्रतिवेदन तत्काल कार्यान्वयनमा लैजाने निर्णय गरेको छ। जनकपुर धामबाट काठमाडौँसम्मको पैदल यात्रामा रहेका मिटर ब्याज पीडितसँग हिजो बाराको निजगढमा गृहमन्त्री सुधन गुरुङले छलफल गरे लगत्तै मन्त्री परिषद बैठकले प्रतिवेदन कार्यान्वयनको निर्णय लिएको हो। गृहमन्त्री गुरुङ पैदल यात्रामा रहेका मिटर ब्याज पीडितलाई भेट्न हिजो बिहानै बाराको निजगढ पुग्नु भएको थियो। उहाँले दुई चरणमा गरेर पीडितसँग झण्डै 6 घण्टा छलफल गर्नुभयो। हिजो बिहान झण्डै 5 घण्टा भएको छलफलमा मन्त्री गुरुङले अधिकांश समय पीडितको गुनासो सुन्नुभएको थियो। त्यसपछि सिमरा गएका उहाँले राति 8:30 बजेतिर फेरि निजगढ आएर 1 घण्टा जति मिटर ब्याज पीडितसँग वार्ता गर्नुभयो। सहमति जुट्न नसकेपछि आज दिउँसो फेरि वार्तामा बस्ने तय भएको छ। मिटर ब्याज पीडितका 6 माग, गृहमन्त्रीसँग 6 घण्टा वार्ता तर जुटेन सहमति शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ।
नेपाल आयल निगम लिमिटेडले आजबाट 14.2 किलो पूर्ण तौल भएका एलपी ग्यास सिलिन्डर प्रयोगमा ल्याउने निर्णय गरेको छ। फागुन 29देखि बजारमा आधा तौल 14.2 किलो भएका सिलिन्डर मात्रै प्रयोगमा रहेकोमा 4 महिनापछि उपभोक्ताले पूरा तौल भएका ग्यास सिलिन्डर पाउन लागेका हुन्। भारतबाट प्रतिदिन 100 बुलेट ग्यास आउने सुनिश्चितता भएकाले आजबाट पूर्ण तौल भएका सिलिन्डर प्रयोगमा ल्याउने निर्णय भएको आयल निगमका प्रवक्ता मनोज ठाकुरले जानकारी दिनुभयो। यद्यपि केही दिन आधा तौल भएको सिलिन्डर पनि बजारमा रहने उहाँले बताउनु भएको छ। आजबाटै पूर्ण तौलका सिलिन्डर प्रयोगमा आउने र आउने दिनमा पनि ग्यास आपूर्ति सहज रूपमा हुने भएकाले उपभोक्तालाई भिड नगरी खरिद गर्न उहाँले आग्रह गर्नुभएको छ। आयल निगमले भाव बढाएर पूरा तौलको ग्यासको मूल्य प्रति सिलिन्डर 2060 रुपैयाँ कायम गरेको छ। आजदेखि बजारमा पूर्ण तौलका ग्यास सिलिन्डर शीर्षकको खबर नयाँ पत्रिकामा छ।
झण्डै 2/3 शक्तिशाली राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सरकार 3.5 महिनामा अघि बढ्दै गर्दा प्रधानमन्त्री बालेन्द्र शाह र उहाँका मन्त्रीहरूमाथि प्रश्न उठाउँदै स्वयं रासपाकै सांसदहरूले सरकारको आलोचना गर्न थालेका छन्। प्रधानमन्त्री र मन्त्रीका कार्यशैली, सरकारका कदम र नागरिकका समस्यामाथि सत्तापक्षका सांसदले प्रतिनिधि सभा बैठक र संसदीय समितिहरूमा आवाज उठाउन थालेका हुन्। सुरुका दिनमा प्रतिपक्षी दलका सांसदले मात्रै टिप्पणी र प्रश्न गर्दै आएकोमा सरकारले 100 दिन पार गरेसँगै सरकारको आलोचनामा सत्तापक्षकै सांसदहरू पनि बोल्न थालेका हुन्। किसानले मलबिउ पाउन नसकेको, सुकुम्बासीमाथि ज्यादती भएको प्रश्न गर्ने मिडियाको गेटमा सरकारी संरक्षणमा गाडी लगेर अवरोध गरिएको, राज्यकै व्यवहारले गणेश नेपालीले आत्मदाह गरेको, नवयुवा अगुवाहरू माजिद अन्सारी लगायतलाई पक्राउ गरिएको, सीमावर्ती क्षेत्रका बासिन्दाले भारतबाट ल्याउने सामानमा कर लगाइएको, सरकारले चासो नदिँदा कर्णाली राजमार्गमा दुर्घटना बढेको, ट्राफिक जरिवाना अत्याधिक बढाउँदै कानून ल्याउन लागि जस्ता विषयमा रासोपाकै सांसदहरूले प्रधानमन्त्री तथा मन्त्रीहरूमाथि प्रश्न गर्न थालेका हुन्। कतिपय रासोपा सांसदले सामाजिक सञ्जालमा पनि सरकारको आलोचना गर्दै असन्तुष्टि व्यक्त गर्न थालेका छन्। रासोपा सांसदले नै गर्न थाले सरकारको आलोचना शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ।
सिन्धुपाल्चोकमा गैराती सबैभन्दा धेरै वर्षा भएको छ। पछिल्लो 12 घण्टामा सिन्धुपाल्चोकमा सबैभन्दा धेरै 72 मिलिमिटर वर्षा मापन भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गैराती बागमती, गण्डकी र कोशीका धेरैजसो भागमा हल्कादेखि मध्यम वर्षा भएको छ। आज पनि कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको पहाडी भूभाग र मध्य प्रदेश तथा बागमती, गण्डकी र लुम्बिनी प्रदेशको तराई भूभागको एक दुई ठाउँमा पनि ठूलो वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज राति कोशी प्रदेशको पहाडी भूभाग तथा कोशी र लुम्बिनी प्रदेशको तराई भूभागको एक दुई ठाउँमा ठूलो पानी पर्ने अनुमान छ। केही दिनदेखि कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्ने क्रम भोलि पनि रहने भएकाले आवश्यक सतर्कता अपनाउन विभागले आग्रह गरेको छ।
यसैबीच काठमाडौँका विभिन्न अस्पतालमा हैजाका शंकास्पद बिरामी देखा परेका छन्। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार हिजो सशस्त्र प्रहरी बल अस्पताल बलम्बुमा उपचारमा पुगेका एकजनामा र अस्ति सोमबार टेकु अस्पतालमा पुगेका एकजनामा शंकास्पद हैजा देखिएको हो। उनीहरूमा RDT अर्थात् र्यापिड डायग्नोस्टिक टेस्ट परीक्षणबाट हैजा देखिएको हो। ती बिरामीहरू झाडा पखाला र बान्ताको लक्षण देखिएपछि उपचारका लागि अस्पताल पुगेका थिए। उनीहरूको नमुनाको कल्चर परीक्षण भइरहेको र यी नमुनाको रिपोर्ट आउन बाँकी रहेको इपिडेमियोलोजी महाशाखा रोग नियन्त्रण निगरानी शाखाका प्रमुख हेमराज पाण्डेले जानकारी दिनुभएको छ। उपत्यकामा हैजाका शंकास्पद बिरामी शीर्षकको खबर आजको नागरिक दैनिकले छापेको छ। बर्खायाममा पानीको उपलब्धता बढे पनि शुद्धतामा भने समस्या आउने गरेको छ। पानी धेरै उपलब्ध हुने यही समयमा पानीजन्य रोगको जोखिम बढ्छ। यो समयमा झाडा पखाला, हैजा, टाइफाइड, हेपाटाइटिस ए लगायतका रोग फैलिनुको मुख्य कारण पानीजन्य प्रदूषण देखिन्छ। नेपालमा मनसुनका बेला आकाशबाट पर्ने पानी खान योग्य हुने विज्ञहरू बताउँछन्, तर जमिनमा झरिसकेपछि सतहका फोहोर बगाएर हामीले उपयोग गर्ने स्रोतमा मिसिदिँदा पानी प्रदूषित हुने गरेको पाइन्छ। बर्खायाममा पानी प्रदूषणको जोखिम र सावधानीबारे थप जानकारी सुनौ साथी भोजेन्द्र बस्नेतबाट।
वर्षेनी बर्खायाममा पानीजन्य रोगको जोखिम बढ्छ। सामान्यतया पानीको अभाव कम हुने यही बेला जोखिम बढ्नुमा पानी दूषित हुनु हो। आकाशबाट परेको पानी आफैमा दूषित भएर वा अरू के कारण यस्तो समस्या आउँछ त? खानेपानी तथा सरसफाई विज्ञ आनन्द गौतम।
आकाशबाट खसेको पानी नराम्रो होइन, मानवीय क्रियाकलापहरूले गर्दाखेरि त्यो पानी प्रदूषण बने। वरिपरिको जमिनबाट बर्सातको पानीमा खास गरेर नेपालमा हेर्नुहुन्छ भने इकोली र कोलिफर्म भन्छ, यो विभिन्न माध्यमबाट पानीमा परेर धेरै ठाउँमा पानीजन्य रोगहरू लाग्ने गर्छ।
सामान्यतया खानेपानीका रूपमा मुहान, इनार, पोखरी तथा खोला खोल्साको पानी प्रयोग गरिन्छ। सहरी क्षेत्र र ग्रामीण क्षेत्रमा प्रयोग हुने स्रोतहरू सामान्यतया फरक प्रकृतिका हुन्छन्, तर दुवैतर्फ बर्खायाममा जोखिम उच्च हुन्छ।
सहरी क्षेत्रको विशेष गरेर पाइप प्रणालीहरू यदि व्यवस्थित रहेको छैन र पाइप र ढलसँगै जोडिएको छ भने त्यसमा ढलबाट निस्केको दिशा लेदो पाइपको पानीमा पुग्ने एउटा समस्या हुन्छ भने नेपालको अधिकांश पहाडका बस्तीहरूमा मुहान चाहिँ खुला छ भनेको त्यसलाई व्यवस्थित छोपिएको छैन। त्यो खुला मुहानमा भलहरू आएर मिसिने, त्यो मिसिएको पानी चाहिँ पाइप मार्फत गएर खास गरेर यो जैविक जीवाणु भन्छौँ त्यो मिसिने एकदमै डर छ।
बर्खायाममा पानीमा प्रत्यक्ष देखिने समस्या धमिलोपना हो। यसैले बर्खायाममा सङ्लो पानी उपलब्ध हुँदा यसलाई सफा ठान्ने प्रवृत्ति छ। के पानी सङ्लो हुँदैमा स्वच्छ हुन्छ त?
सङ्लो पानी शुद्धताको एउटा सुरुवाती त हो भन्न मिल्छ, किनभने धमिलोपना घट्नु पनि हामीले त्यसलाई शुद्धता हुनको प्रक्रियामा गएको मान्छौँ होइन। तर पानी आँखाले हेर्दा सङ्लो हुँदैमा पानी शुद्ध होइन, किनभने पानीलाई त परीक्षण गर्नु पर्यो। पानीमा तपाईँ हामीले नदेखिने जीवाणुहरू धेरै हुन्छन्, तिनलाई परीक्षणै गर्नुपर्ने हुन्छ। त्यो भएर आम हाम्रो नेपालीको अहिले पनि बुझाइ छ सङ्लो पानी पिउन मिल्छ भन्ने, त्यो होइन। त्यो बुझाइबाट हामी पछाडि हट्नुपर्छ।
बर्खायाममा धेरैजसो स्रोतमा प्रदूषणको जोखिम हुन्छ, तर पानी त प्रयोग गर्नु नै छ। त्यसैले पानीलाई शुद्धिकरण गरेर मात्र प्रयोग गर्न विज्ञको सुझाव छ। पानी शुद्धिकरणका लागि फिल्टर गर्नेदेखि विभिन्न औषधि मिसाउने सम्मका उपायहरू प्रयोगमा छन्। यसमा सबैभन्दा सजिलो र प्रभावकारी उपाय के हो त? खानेपानी तथा सरसफाई विज्ञ आनन्द गौतम।
जनताले बुझ्नुपर्ने भनेको सजिलो उपाय पानी उमालेर पिउने हो। बर्खामा मैले के भन्छु, पानी उमालेर पिउनु पर्यो। अब धेरै पहाडमा अन्य विधिहरू पानीको शुद्धिकरणको घरिया स्तरमा नपाउन सकिन्छ, तर पानी उमाल्न त सकिन्छ नि। उमाल्दाखेरि कस्तो भन्दा प्रायः चाहिँ पानी मनतातो पानी भनेर पिउने चलन छ, त्यो अझ बढी खतरा हुन्छ। हामीले पानी उम्लिसके पछाडि 10 सेकेन्ड, 15 सेकेन्ड, 20 सेकेन्डसम्म पानी उमालिराख्ने, त्यो पानी पिउँदाखेरि शुद्ध नै हुन्छ।
पानी हामीलाई नभई नहुने वस्तु हो, तर यसैको कारण विभिन्न रोगको जोखिम पनि बढ्छ। विशेष गरी बर्खायाममा पानी प्रदूषण हुने जोखिम उच्च हुने भएकाले यो बेला स्रोतको सरसफाई तथा सुरक्षामा ध्यान दिनुपर्छ। यस्तै घरमा ल्याइसकेको पानीलाई पनि उमालेर मात्रै खाने बानी बसाल्नुपर्छ।
ज्यानको बाजी राखेर संकलन गरेको यार्सा गुम्बा नबिकेपछि उत्तरी गोर्खाका बासिन्दा चिन्तामा छन्। यसअघि गोटाको 1000 रुपैयाँमा बिक्री हुने गरेको यार्सा गुम्बा अहिले नबिकेपछि चुमनुब्री गाउँपालिका 1 तथा वडा नम्बर 7 का बासिन्दा चिन्तित भएका हुन्। राम्रो मूल्यमा बेचेर घर खर्च जुटाउने रहरले संकलन गरेको यार्सा गुम्बा अहिले घर घरमा पोको पारेर राखेको वडा नम्बर 7 का दोर्जे लामाले बताउनुभयो। कुनै बेला प्रति गोटा 1000 रुपैयाँमा पनि बेचेको हो, नभए पनि गोटाको 700-800 रुपैयाँमा त कहिल्यै घटेको थिएन। लामाले भन्नुभयो, यसपालि त प्रति गोटा 150-200 दिन्छु भन्छन्। त्यस्तो दुःख गरेर बटुलेको यार्सा गुम्बा यति सस्तोमा त कहिल्यै फाइदै छैन। वन लसुनको भाउ पनि प्रति किलो 20,000 रुपैयाँबाट घटेर 8,000मा झरेको छ। हजार पर्ने किरा 150 180 भन्छन्। प्रति किलो 20,000मा बेच्ने गरेको वन लसुन 8,000मा दे भनेर माग्छन्, उहाँले भन्नुभयो। स्थानीयवासीले 1-1.5 महिना लेकमा त्रिपाल टाँगी बसेर संकलन गरेको यार्सा गुम्बा तिब्बती बजारमा लगेर बेच्ने गर्छन्। तर यसपटक तिब्बती बजारले नै भाव नदिएको वडा नम्बर 1 का वीरबहादुर लामा बताउनुहुन्छ। गाउँलेहरूले यार्सा गुम्बा संकलन गरेपछि तिब्बती नाका केही समयका लागि खुल्छ। सीमा नाकामा तिब्बतीहरूले हाट बजार राखेर सामान बेच्ने उत्तरी गोर्खाका बासिन्दाले किन्ने गर्छन्। यही मौकामा उनीहरूले तिब्बती साहुहरूलाई यार्सा गुम्बा वन लसुन बेचेर कमाएको पैसाले वर्षभरिका लागि रासन पानी किन्ने गर्छन्। तर यसपटक किरा बिक्री नभएको स्थानीयको गुनासो छ। लेकमा दुःख, बजारमा निराशा, यार्सा गुम्बा नबिकेर चिन्ता शीर्षकको खबर अन्नपूर्ण पोस्टमा छ।
अब विदेशका खबर। अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेशन ISS का लागि अमेरिकी रुसी टोलीको निर्धारित प्रक्षेपणमा सहभागी हुन नासाका प्रशासक जेरेड आइज्याकम्यानले काजाकिस्तान स्थित रुसद्वारा सञ्चालित बैकोनुर अन्तरिक्ष प्रक्षेपण केन्द्रको भ्रमण गर्नुभएको छ। बैकोनुर कोस्मोड्रोममा नासा प्रमुखको यो भ्रमण झण्डै 8 वर्ष यताकै पहिलो हो। युक्रेनमा रुसको सैन्य कारवाहीपछि अमेरिका रुस सम्बन्धमा तनाव कायम रहे पनि अन्तरिक्ष क्षेत्रमा दुवै देशबीच सहकार्य निरन्तर रहेको संकेतका रूपमा यो भ्रमणलाई हेरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। शीत युद्धका बेला अन्तरिक्ष प्रतिस्पर्धामा रहेका अमेरिका र रुसले अहिले अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेशनसहित विभिन्न परियोजनामा सहकार्य गर्दै आएका छन्। सन् 2022मा रुसले युक्रेनमा सैन्य कारवाही सुरु गरेपछि दुई देशबीच राजनीतिक तनाव बढे पनि अन्तरिक्ष क्षेत्रमा सहकार्य भने निरन्तर जारी रहेको छ। पश्चिमी प्रतिबन्धका कारण रुसले चीनसँग पनि अन्तरिक्ष तथा अन्य प्रविधि क्षेत्रमा सहकार्य विस्तार गरिरहेको छ। यसैबीच चीनले व्यापारिक राजधानी सांघाईमा विश्व एआई सम्मेलन गर्दैछ। शुक्रबारदेखि सुरु हुने यो सम्मेलनको चीनका राष्ट्रपति सी जिनपिङले उद्घाटन गरी महत्वपूर्ण सम्बोधन गर्नुहुने चिनिया समाचार समिति सिन्वाले जनाएको छ। सन् 2018मा सम्मेलन सुरु भए यता सीले पहिलो पटक भौतिक रूपमा उपस्थित भई सम्बोधन गर्न लाग्नु भएको हो।
अब खेल खबर। स्पेन फिफा विश्वकप फुटबलको फाइनलमा पुगेको छ। गैराती भएको पहिलो सेमी फाइनल खेलमा उपाधिको दावेदार टोली फ्रान्स 2 गोलले पराजित भयो। अमेरिकाको डलास स्टेडियममा भएको खेलमा स्पेनका लागि पेड्रो पोरो र मिकेल ओयार्जाबलले 1-1 गोल गरे। स्पेनले 22औं मिनेटमा पेनाल्टीमा गोल गरी अग्रता बनाएको थियो। फ्रान्सका लुकास डिनेको फाउलपछि प्राप्त पेनाल्टीलाई मिकेलले गोलमा परिणत गर्दै स्पेनलाई अग्रता दिलाएका थिए। स्पेनले दोस्रो हाफको 58औं मिनेटमा अग्रता दोब्बर बनायो। उसका पेड्रोले डानी ओल्मोसँग उत्कृष्ट 1-to-1 pass खेले र ओल्मोबाट फिर्ता आएको बललाई नियन्त्रणमा लिँदै उत्कृष्ट गोल गरे। त्यसपछि थप गोल हुन सकेन। सन् 2010 को उपाधि विजेता स्पेन 16 वर्षपछि विश्वकप फुटबलको फाइनलमा पुग्न सफल भयो। स्पेनले अब उपाधिका लागि अर्जेन्टिना र इङ्ल्यान्ड बीचको विजेतासँग खेल्नेछ। दोस्रो सेमिफाइनलमा आज मध्यराति 12:45 बजे इङ्ल्यान्ड र अर्जेन्टिनाले खेल्दैछन्। यो विश्वकपको फाइनल खेल साउन 3 गते आइतबार राति 12:45 बजे हुनेछ।
अब केही खबर संक्षेपमा। कुनै समय कलेजो प्रत्यारोपणका लागि नेपाली बिरामीको गन्तव्य विदेश हुने गर्थ्यो। कलेजो प्रत्यारोपण गर्ने बिरामीले करोड रुपैयाँ खर्चेर विदेशमा गई प्रत्यारोपण गराउनु पर्थ्यो। नेपाली बिरामी एक दशक अघिसम्म कलेजो प्रत्यारोपणका लागि भारत, थाइल्याण्ड, सिंगापुर लगायतका देशमा जाने गर्थे। विदेशमा जान सामान्य नेपाली नागरिकको हैसियत पुग्दैनथ्यो। पछिल्लो एक दशकदेखि नेपालमा कलेजो प्रत्यारोपण हुन थालेको छ। विदेश गएर करोडभन्दा धेरै खर्च गर्नुपर्ने अवस्थाको पनि अन्त्य भएको छ। कलेजो प्रत्यारोपणमा ठूलो सफलता शीर्षकको खबर आजको गोरखापत्र दैनिकले छापेको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले बजेट सम्बन्धी 3 विधेयक प्रमाणीकरण गर्नुभएको छ। उहाँले संघीय संसदबाट पारित आर्थिक वर्ष 2083-84 को बजेटसँग सम्बन्धित 3 विधेयक हिजो प्रमाणीकरण गर्नुभएको हो। राष्ट्रपति पौडेलले नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम विनियोजन विधेयक 2083, राष्ट्र ऋण उठाउने विधेयक 2083 र आर्थिक विधेयक 2083 प्रमाणीकरण गरेको राष्ट्रपति कार्यालयद्वारा हिजो जारी विज्ञप्तिमा उल्लेख छ।
सत्तारूढ दलहरूबीचको विवादले सुदूरपश्चिम प्रदेशमा बजेट शून्यताको जोखिम बढेको छ। असार मसान्त सकिन केही दिन मात्रै बाँकी रहँदा सरकारको नेतृत्व गरिरहेको नेपाली कांग्रेस र सत्ता साझेदार नेकपा एमालेबीच देखिएको बजेट विवाद सुल्झिएको छैन, जसले गर्दा निर्धारित समयमा बजेट पारित हुने सम्भावना कम हुँदै गएको छ।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष अञ्जन श्रेष्ठ र नेपालका लागि इजरायलका राजदूत स्मुलिक एरिवास बीच नेपाल इजरायल बीचको आर्थिक व्यापार लगानी तथा श्रम सहकार्य विस्तारका विषयमा छलफल भएको छ।
दक्षिण कोरियाले बधशालामा पहिलो पटक विदेशी दक्ष जनशक्ति परिचालन गर्ने भएको छ। दीर्घकालीन श्रमिक अभाव रहेको बधशालामा विदेशी श्रमिक भित्र्याउन लागेको हो। कोरियाको कानून मन्त्रालयले सामान्य दक्ष कामदार E73 भिसामा मासु काट्ने कम्पनीहरूमा नयाँ नियम लागू गर्दै सिधै विदेशी कामदार राख्न मिल्ने गरी प्रयोगात्मक रूपमा पहिलो पटक विदेशी कामदार भित्र्याउन लागेको जानकारी दिएको छ।
बैंक तथा वित्तीय संस्थामा लामो समयदेखि नचलाएर निष्क्रिय भएका खाता अब अनलाइन या बैंकका जुनसुकै शाखाबाट पनि बन्द गर्न पाइने भएको छ। यसका लागि राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थालाई निर्देशन दिइसकेको छ।
आजका मुख्य मुख्य खबर फेरि एकपटक।
नक्कली भुटानी शरणार्थी प्रकरणका 16 दोषीलाई सजाय। पूर्व मन्त्री राय माझीसहित 9 जनालाई 4 वर्ष कैद, खाँडलाई 2 वर्ष।
सरकारी विज्ञापनमा एकद्वार नीति सर्वोच्चद्वारा खारेज, निजी मिडियाले पनि सरकारी विज्ञापन पाउने बाटो खुल्यो।
काठमाडौँ उपत्यकामा हैजाका शंकास्पद बिरामी भेटिए। बर्खायाममा खानेपानीका स्रोत प्रदूषित हुने जोखिम उच्च, पानी उमालेर मात्र पिउन सुझाव।
तनावका बीच अमेरिका रुस अन्तरिक्ष सहकार्य निरन्तर, बैकोनुर कोस्मोड्रोममा नासा प्रमुखको झण्डै 8 वर्ष यताकै पहिलो भ्रमण।
र स्पेन 16 वर्षपछि विश्वकपको फाइनलमा उपाधि दावेदार टोली फ्रान्स पराजित। आज मध्यराति 12:45 बजे अर्जेन्टिना र इङ्ल्यान्डले खेल्दै।
र अन्त्यमा आजको कार्टुन कर्नर किक शीर्षकमा रवि मिश्रले बनाउनु भएको कार्टुन प्रधानमन्त्री बालेन्द्र शाह हिजो संसद बैठकमा गएको विषयसँग सम्बन्धित छ। यहाँ पत्रिकामा प्रधानमन्त्री संसदमा लेखिएको छ अनि पत्रिका पढ्दै गरेका एकजनाले भन्दैछन्, अचम्म, 3 महिना लगातार हिँड्दा नि कसरी झुक्किए है सिंहदरबारको बाटो।